बाबा आमा मरेपछि हेत्छाकुप्पाको आफ्नो भन्ने दुई दिदीहरू मात्र भए। जेठी दिदीको नाम तायमा र कान्छी दिदीको नाम खियामा थियो। आफ्नो माइतीलाई तायमा खियामाले राम्ररी हुर्काउन थाले। तर जब हेत्छाकुप्पाको बाबु र आमा मरेको खबर चाक्लुङ धिमा राक्षसनीले थाहा पाई, तब तायमा खियामा र हेत्छाकुप्पाको जीवन दुःखमय बन्न थाल्यो। चाक्लुङ धिमाले सबै अन्नको भण्डार रित्याई खेतबारीको अन्नहरू खाएर सकिदिई। त्यसपछि दिदीभाइहरू भोकभोकै रहन थाले। आफ्नो टुहुरो भाइलाई घरमा एक्लै छाडेर तायमा खियामा जङ्गल जान्थे। जङ्गलबाट बन्तरुल र गिट्ठा भ्याकुर ल्याएर खान दिन्थे। यसरी हेत्छाकुप्पा बाँच्न थाल्यो। आफ्ना दिदीहरूको माया र स्याहारले हेत्छाकुप्पा सौतेनी आमाले पाले भन्दा राम्रै थियो। हेत्छाकुप्पाको सबै खाने अन्नहरू सकिदिँदा पनि कसरी बाँचिरहेछ भनेर चाक्लुङ धिमामा अचम्म मान्न थाल्यो। चेब्रे पार्दै चाक्लुङ धिमा हेत्छाकुप्पाको घर आउन थाली। घर आउँदा खोक्ली साकी अर्थात् बन्तरुल र गिट्ठा खाइरहेको देखी। चाक्लुङ धिमाले जङ्गलमा गएर बन्तरुललाई पाताल भसाइदिई। बन्तरुल यही बेलादेखि पाताल भासिएको हो रे। अब तायमा र खियामाले भाइको निम्ति बन्तरुल ल्याउन नसक्ने भए। गिट्ठा भ्याकुरलाई डाकफुली छर्केर खान नहुने तितो बनाई। भनिन्छ यही समयदेखि गिट्ठा भ्याकुर तितो हुन थालेको रे। त्यसपछि दिदीहरूले वनको ऐसेलुको रस ल्याएर हेत्छाकुप्पाको सास अल्झाउन थाले। तर ऐसेलुको रसले मात्र ऊ बाँच्न नसक्ने भयो। दिदी तायमा र खियामाले भाइलाई खानेकुरा खोज्न टाढा टाढा जङ्गलमा जाने निधो गरेअनुसार एक दिन तायमा र खियामाले भाइ हेत्छाकुप्पालाई भने, भाइ बुचुकुलुकमा खानेकुरा पकाएको छौँ, पाक्यो पाकेन छाम्दै गर्नु, पाकेपछि खाँदै गर्नु है, हामी खानेकुरा खोजेर ल्याउँछौँ। यसपछि उनीहरू जङ्गल गए। हेत्छाकुप्पा कर्द खेलाउँदै खानेकुरामा आगो फुक्न थाल्यो। केही समयपछि पकाएको चिज छाम्दा दह्रो पायो। ए, पाकेको छैन रहेछ भनेर फेरि आगो फुक्न थाल्यो। केही बेरपछि पकाएको चिजलाई फेरि छाम्यो। उसले फेरि पनि काँचै पायो। हेत्छाकुप्पालाई भोकले ज्यादै सताउन थाल्यो। उसले अगेनाबाट बुचुकुलुक उचालेर पकाएको खानेकुरा हेऱ्यो। हेर्दा उसले खानेकुरा नभएर लोहोरो देख्यो। हेत्छाकुप्पा भोकले हैरान परेका थिए। खानेकुरा नभई लोहोरो पाउँदा ऊ निराश र हताश परेर लड्यो। लड्दा बुच्चुकुलुकको तातो पानी उसको जिउमा पर्यो। भोक, निराश र तातो पानीले ऊ मरेझैँ बेहोस भयो। बेलुका तायमा र खियामा घर आइपुग्दा भाइ हेत्छाकुप्पा मरेको पायो। उनीहरूले भाइ हेत्छाकुप्पालाई पर्खन लाउने लोहोरो पकाएको पनि व्यर्थै माने। उनीहरूले दिनभरि जङ्गलमा खोज्दा पनि केही पाउन सकेका थिएनन्। उनीहरू आफै पनि भोकले हैरान थिए। उता भाइ कस्तो होला भन्ने चिन्ता जङ्गलमा परिरहन्थ्यो। उनीहरूले बल्ल बल्ल बनकेरा भेट्टाएका थिए। केही केरा आफ्नो भोक मेटाउन खाएर बाँकी भाइलाई घर ल्याइदिएका थिए। घरमा आइपुग्दा भाइको मृत्यु देख्दा उनीहरूलाई ज्यादै दुःख लाग्यो। आफ्नो एउटा भएको भाइ पनि मरेपछि उनीहरूले संसारमा आफ्नो भन्ने अरू केही पाएनन्। हुन पनि उनीहरूको एउटै माइती मात्र बाँकी थियो। हेत्छाकुप्पाको निम्ति उनीहरूले चिहान बनाए। भाइको निम्ति होपमासुम सावासुम गर्न बाहुमा र केराको पात ल्याएर बिछ्याए। त्यसमाथि हेत्छाकुप्पालाई राखे। भाइलाई माया लाग्दै लाग्दै माथिबाट बाहुमा र केराको पातहरूले छोपे। भाइको शरीर छेउ कर्द र भाइको निम्ति ल्याइदिएको केरा राखिदिए। भनिन्छ यही समयदेखि राईहरूको छोरा मानिस मर्दा चिहानमा कर्द राखिदिने चलन बसेको रे। हेत्छाकुप्पालाई माया लाग्दै गाडेपछि उनीहरूले एक एकवटा फूल भाइको नाममा रोपिदिए। त्यसपछि उनीहरू पनि छुटेर जाने सल्लाह गरे। उनीहरूको मन एक तमासले बहकियो। दिदी बहिनी आफूले रोपेको फूललाई बेला मौकामा हेर्न आउने र त्यसैबाट आफ्नो अवस्था थाहा पाउने सल्लाह गरी रुन थाले। तायमाको आँखाबाट बगेको आँसुले रावा खोला बन्यो र खियामाको आँसुले तावा खोला बन्यो रे। त्यसपछि उनीहरू नेवाला कङ्काला डाँडामा पुगेर चरा बनी उड्ने योजना गरे। भाइको चिहान छेउ फूल रोपेपछि दिदी तायमाले बहिनी खियामालाई भनिन्, खियामा तिमी अगाडि अगाडि हिँड। दिदीको कुरा सुनेपछि खियामाले भनिन्, होइन दिदी, तपाईँ नै अगाडि जानुहोस्। बहिनीले जिद्दी गरेपछि तायमा नेवाला कङ्काला डाँडातिर अगाडि हिँडिन्।
उनी डाँडाको टुप्पामा पुगेर धेरै दिन बस्दा पनि खियामा आइपुगिनन्। तायमालाई आफ्नो बहिनी खियामालाई केही भएको शङ्का लाग्यो। उनी फर्किएर भाइको चिहानसम्म खोज्दै आइपुगिन्। चिहानमा पुग्दा बहिनी खियामाले रोपेको फूल ओइलाएको रहेछ। फूल ओइलाएको देखेपछि खियामालाई आफ्नो शङ्काप्रति अझ विश्वास लाग्यो। उसले बाटैभरि बहिनीलाई खोज्न थाली। तायमाले बाटोमा रुखलाई सोधिन्, ए रुख, खियामा कहाँ छ? रुखले थाहा नभएको बतायो। त्यसपछि उसले ढुङ्गालाई सोधिन्, मेरो बहिनी खियामालाई देखेनौ? ढुङ्गाले सुनेको नसुने झैँ गर्न थाल्यो। तायमा निराश भएर हिँडिरहेको बेला रुखको हाँगामा होङ्रायो चरा बसिरहेको देखियो। तायमाले पनि त्यही होङ्रायोलाई सोधिन्, ए होङ्रायो, खियामा कहाँ छ? होङ्रायोले केही बोलेन। तायमाले जिद्दी गर्दै सोधिरहन्। केही बेरपछि होङ्रायो हाँस्यो। होङ्रायो हाँस्दा उसको मुखमा खियामाको केस देखियो। तायमाले होङ्रायोलाई केरकार गर्न थालिन्। अन्त्यमा होङ्रायोले आफैले खियामालाई खाइमारेको बतायो। तायमालाई बहिनी मरेकोमा साह्रै दुःख लाग्यो। उसले होङ्रायोलाई सोधिन्, त्यसो भए मेरो बहिनीको हाडहरू कहाँ छ? होङ्रायोले रुखको टोड्कामा छ भनी बतायो। टोड्काबाट तायमाले बहिनीको सबै हाडखोरहरू जम्मा पारेर लगिन्। नेवाला कङ्काला डाँडामा पुगेपछि सबै हाडखोरलाई तेलले भिजाइन्। त्यसपछि खरानी पानीसँग बहिनी खियामाको हाडखोर बाँसको ढुङ्गामा राखिदिन्। उता बहिनीको हाडखोर राखेपछि मुन्दुम गाउँदै गाउँदै तायमाले तान बुन्न थालिन्। तानमा उसले आफ्नै बहिनी खियामाको अनुहारको बुट्टा झिक्न थालिन्। यता जति जति खियामाको अनुहारको बुट्टा तानमा बुनिन्थ्यो, उता खियामाको अनुहार र शरीर हाटखोरबाट त्यसै गरी बन्न थाल्यो। तायमाले केही दिनमै खियामाको अनुहार र शरीर तान बुनेको कपडामा बनाइसक्दा होङ्रायोले खाएको खियामा पनि बिउतिन्। खियामा बिउतेपछि भनिन्, होइन दिदी, म के साह्रो निदाएछु नि? तायमाले खियामालाई भनिन्, होइन, तिमीलाई होङ्रायोले खाइमारेको थियो, निदाएकी होइनौ। त्यसपछि उनीहरू मुन्दुम गाउँदै भाइको सम्झना गर्न थाले। एकहोरो मुन्दुम गाउँदा गाउँदा तायमा र खियामा दुवै चरा बने। चरा बनेकी तायमा उड्दै उड्दै उत्तरतिर लागिन्। उत्तर गएपछि हिमाल छेउ युच्छुबुङ फूल भएर फुल्न थालिन्। बहिनी खियामा भने दक्षिणतिर लागेर मधेस पुगिन्। मधेस पुगेकी खियामा गुवाबुङ बनेर फुल्न थालिन्। यसरी तायमा खियामा मानिस नभएर कहिले चरा त कहिले फूल भएर फुल्न थाले। भनिन्छ हिमाल छेउ फुल्ने युछुबुङको पराग असोज महिनातिर लगातार लामको चेप्पा झरी परेको बेला नदी र खोलाहरूसँगै बगेर मधेसमा भएकी आफ्नी बहिनी गुवाबुङमालाई भेट्न जान्छिन् रे। दिदी भेट्न आएको थाहा पाएर गुवाबुङले आफ्नो विगत र भाइ हेत्छाकुप्पाको सम्झना गर्दै धेरै धेरै रुन्छन् रे। यसरी युछुबुङ र गुवाबुङ फूलहरूलाई भेट गराउन असोज महिनातिर वर्षाको अन्त्य अन्त्यमा पर्ने लामको चेप्पा झरी परेको हो रे। युछुबुङ र गुवाबुङको मिलन हुने बेलामा रावा खोला र तावा खोलामा पनि अन्तिम भल बग्छ रे। अनिकालले बेहोस भएको भाइ हेत्छाकुप्पालाई गाडेपछि फूल रोपेर तायमा र खियामा नेवाला कङ्काला डाँडातिर गए। यता बेहोस हेत्छाकुप्पा चिहानबाट बौरियो। बौरिँदा आफ्नो साथ एक कोसा केरा र कर्द बाहेक अन्य कोही पनि पाएन। उसलाई भोक लागेको लागै थियो। ऊ चिहानबाट उठेर केरा र कर्द लिएर निस्कियो। बाहिर निस्किएपछि केरालाई कर्द देखाउँदै भन्यो, ए केरा, बोट हुन्छस् कि तँलाई यही कर्दले काटौँ? हेत्छाकुप्पाको कुरा सुनेपछि केरा केराको बोट भयो। आफ्नो कुरा मान्ने रहेछ भन्ने लागेपछि हेत्छाकुप्पाले फेरि भन्यो, ए केराको बोट, छिटो पसा, नत्र तँलाई यही कर्दले काटिदिन्छु। साँच्चै छिनभरमै केराको बोट पसायो। केराको बोट पसाएपछि हेत्छाकुप्पा केराको बोट चढेर भन्न थाल्यो, ए पसाएको केरा, छिटो पाक, नत्र यही कर्दले छिनाइदिउँला। पसाएको केरा तत्कालै पाक्यो। भोकाएको हेत्छाकुप्पा पाकेको केरा पाउँदा ज्यादै खुसी भयो। ऊ खुट्टा हल्लाई हल्लाई केरा खान थाल्यो। हेत्छाकुप्पाले जति केरा खायो केरा पसाएको पसाइ गर्न थाल्यो। दिन दिनको भोक हेत्छाकुप्पाले केरा खाएर मार्यो। हेत्छाकुप्पा केरा खाइरहेको बेला चाक्लुङ धिमा आइपुगी। उसले हेत्छाकुप्पालाई चेब्रे घस्न थाली। ए हेत्छाकुप्पा, मलाई पनि केरा देऊ न। हेत्छाकुप्पाको बालापन उसले केरा काटेर चाक्लुङ धिमालाई दियो। यही मौकामा चाक्लुङ धिमाले हेत्छाकुप्पाको हात समाती तानी झार्यो।
झारेपछि चाक्लुङ धिमाले हेत्छाकुप्पालाई थुन्सेमा राखेर घरतिर लग्यो। बाटोमा चाक्लुङ धिमालाई दिशा लाग्यो। ऊ थुन्सेलाई अड्याई दिशा गर्न गई। यही मौकामा हेत्छाकुप्पा थुन्सेबाट निस्किएर ढुङ्गा लगाई आफू भने भाग्यो। हेत्छाकुप्पा फेरि उहीँ केराको बोटमा आई खुट्टा हल्लाई हल्लाई केरा खान थाल्यो। उता थुन्सेमा ढुङ्गा बोकेर चाक्लुङ धिमा घर पुगी। घर पुगेर थुन्से हेर्दा ढुङ्गादेखि ऊ साह्रै रिसाई। उसले फेरि हेत्छाकुप्पालाई खोज्दै खोज्दै केराको बोट भए ठाउँमा आइपुगी। साँच्चै हेत्छाकुप्पा भने खुट्टा हल्लाई हल्लाई केरा खाइरहेको थियो। चाक्लुङ धिमाले हेत्छाकुप्पाले खाएको केरा देख्दा थुक निली र चेब्रे पार्दै भनी, ए बाबु, मलाई पनि केरा देऊ न। चाक्लुङ धिमाको कुरा सुनेपछि हेत्छाकुप्पाले भन्यो, त राक्षसनीलाई दिन्न के? यस्तो वचन सुनेपछि भित्रभित्रै चाक्लुङ धिमा खुबै रिसाई, तर बाहिर भने चेब्रे पार्दै भनी, त्यसो नभन्न, म भोकले मर्नै आँटे। नभन्दै चाक्लुङ धिमाले तुरुन्तै आँसु पनि खसाई। केटाकेटी मन न हो, हेत्छाकुप्पाको मन पग्लियो। उसले फेरि एक कोसो केरा भुइँमा फ्याँकिदियो। चाक्लुङ धिमाले भुइँमा झरेको केरा खान मानिन। उसले भनी, हेर बाबु, मैले कहिले पनि भुइँमा झरेको खानेकुरा खान्न, हातैले देऊ न। चाक्लुङ धिमाको कुरा सुनेपछि हेत्छाकुप्पाले हाँस्दै भन्यो, त निकै बाठो हुन खोज्छस्, फेरि समातेर लैजाउँला भन्दो होस्। हेत्छाकुप्पाको कुरा सुनेपछि चाक्लुङ धिमाले भनी, तिमीलाई त्यस्तो लाग्छ भने हातले नभए खुट्टाले राखेर देऊ न। हेत्छाकुप्पाको बालमनमा लाग्यो, खुट्टाले दिँदै त समातेर लानै छैन। अनि उसले खुट्टामा केरा राखेर चाक्लुङ धिमालाई दिए। चाक्लुङ धिमाले यही मौका पर्खिरहेकी थिए। हेत्छाकुप्पालाई आफ्नो घर पुर्यायो। घरमा हेत्छाकुप्पालाई बिसाउँदै छोरीलाई बोलाई, मैले मिठो सिकार ल्याएको छु, पकुवा बनाउनु, म तेरो मामाहरूलाई बोलाएर ल्याउँछु। यसो भनेर चाक्लुङ धिमा आफ्नो माइतीतिर लागि। चाक्लुङ धिमाको छोरी श्री थुङमाले खड्कुरोमा पानी उमाल्न थाली। केही छिनमा खुकुरी ल्याएर हेत्छाकुप्पालाई मार्न आई। थुन्से खोलेर हेत्छाकुप्पालाई बाहिर निकाली। श्री थुङमाले हेत्छाकुप्पाको घुङ्रिएको केस साह्रै राम्रो लाग्यो। उसले सोधी, ए केटा, कसरी तेरो यति राम्रो केस भयो हँ? हेत्छाकुप्पाले आफूम्कने यही मौका हो भन्ने सोचेर भन्यो, उम्लिएको तेल टाउकोमा खन्याउनुपर्छ, यस्तो भइहाल्छ नि। हेत्छाकुप्पाको कुरा सुनेपछि श्री थुङमाले भनी, त मलाई सघाउँछस्? हेत्छाकुप्पाले हुन्छ भन्यो। श्री थुङमाले हेत्छाकुप्पालाई कसैको डोरी खुस्काई। दुवै भएर तेल उमाल्न थाले। तेल उमालेपछि श्री थुङमा पिरामा बसी। भकाभक उम्लिएको तेल हेत्छाकुप्पाले श्री थुङमाको तालुमा लगाइदियो। श्री थुङमा तत्कालै मरी। हेत्छाकुप्पाले हतार हतार श्री थुङमाको कपडा ओढ्यो र तत्कालै श्री थुङमालाई टुक्रा टुक्रा पारेर काट्यो। रगत ढोका छेउको डुँडमा खन्यायो र मासु पकायो। श्री थुङमाको मासु पकाएपछि हेत्छाकुप्पा तलामाथि गएर बस्यो। केही बेरमै चाक्लुङ धिमा आफ्ना माइतीहरू ल्याएर आयो। आउँदा डुँडभरि रगत, कराईभरि मासु देखी, तर छोरी देखेन। उसले श्री थुङमालाई बोलायो। तलामाथिबाट हेत्छाकुप्पा श्री थुङमाको जस्तो स्वर बनाएर बोल्यो। चाक्लुङ धिमाले ढोका छेउको डुँडको रगत पिएर मात्यो। माइतीहरूलाई मासु दिन थाल्यो। चाक्लुङ धिमाको माइतीहरू पनि मासुले मात्न थाले। केही बेरपछि सबैजना आआफ्नो घर गए। चाक्लुङ धिमा भने मातेर सुत्यो। यही मौकामा बदला लिनु पर्यो भन्ने सोचेर हेत्छाकुप्पाले केस कोर्ने थाक्रो, कोदोको पिठो, अन्डा लिएर चाक्लुङ धिमाको आँखामा खोटो लगाई घरको धुरीमा पस्यो। धुरीमा चढेपछि हेत्छाकुप्पा कराई कराई भन्न थाल्यो, छोरीको मासु खाने, छोरीको मासु खाने। चाक्लुङ धिमालाई रगतको नसाले छोडिरहेथ्यो। उसले के भन्छ भनेर ध्यान गरेर सुन्न थाल्यो। फेरि पनि हेत्छाकुप्पा उसै भनेर कराइरहेको थियो। उसलाई आफ्नो छोरीको मासु खाएको कुरा शङ्का लाग्न थाल्यो र आँखा खोल्न खोज्यो, तर आँखा खोलिएन। चाक्लुङ धिमाले कोङ्बीले आँखा ताछी। दुवै आँखा खोलियो, तर दुवैबाट रगत बग्न थाल्यो। आफ्नै छोरीको मासु खानु परेको र आफ्नै आँखा टालिएको साथै आँखाबाट रगत बग्न थालेपछि चाक्लुङ धिमालाई रिस उठ्न थाल्यो। ऊ हेत्छाकुप्पालाई खानलाई धुरीमा चढ्यो। हेत्छाकुप्पा चाक्लुङ धिमालाई जिस्क्याउँदै धुरीबाट हाम फाल्यो। चाक्लुङ धिमाले पनि हाम फाली। हेत्छाकुप्पा भाग्न थाल्यो। चाक्लुङ धिमाले लखेट्न थाली। हेत्छाकुप्पा भागेको भागै गर्न थाल्यो। चाक्लुङ धिमा लखेटेको लखेटेकै गर्न थाली। धेरै बेर लखेटेपछि चाक्लुङ धिमाले हेत्छाकुप्पालाई भेट्न भेट्न खोजी। यही बेला केस कोर्ने बाँसको थाक्रो हेत्छाकुप्पाले फ्याँकिदियो। थाक्रोबाट घनघोर जङ्गल भयो। हेत्छाकुप्पा त्यही जङ्गलभित्र लुक्यो। चाक्लुङ धिमा जङ्गलमा हेत्छाकुप्पालाई खोज्दा खोज्दा त्यही जङ्गलभित्र अल्मलिरह्यो। यही मौकामा हेत्छाकुप्पा धेरै पर पुग्यो। बल्ल तल चाक्लुङ धिमाले हेत्छाकुप्पा भागेको चाल पाई। उसले जङ्गलबाट निस्किएर हेत्छाकुप्पालाई लखेट्न थाली। हेत्छाकुप्पा भागेको भागै गर्न थाल्यो। चाक्लुङ धिमा लखेटेको लखेटै गर्न थाली। चाक्लुङ धिमाले दिनमा पनि रातमा पनि हेत्छाकुप्पालाई लखेटिरहन्थे। हेत्छाकुप्पा भाग्यो भागै गरिरहन्थ्यो। धेरै दिनपछि चाक्लुङ धिमाले हेत्छाकुप्पालाई भेट्न भेट्न आँटी। हेत्छाकुप्पाले आफ्नो गोजीमा भएको कोदोको पिठो चाक्लुङ धिमा भएतिर फ्याँकिदियो। कोदोको पिठो कहीँ नभएको हुस्सु कुहिरो भयो। यही हुस्सु कुहिरोभित्र ऊ अल्मलियो। हेत्छाकुप्पा भने भागेर टाढा पुग्यो। चाक्लुङ धिमालाई हुस्सु कुहिरो छिचोल्न 7 रात 7 दिन लाग्यो। यति बेलासम्म हेत्छाकुप्पा टाढा पुगेर थकाइ मारिरहेथ्यो। 7 दिनपछि चाक्लुङ धिमा हेत्छाकुप्पा भए ठाउँ आइपुगे। चाक्लुङ धिमा आइपुगेपछि हेत्छाकुप्पा फेरि भाग्न थाल्यो। हेत्छाकुप्पा भागेको भागै चाक्लुङ धिमा खेदेको खेदै गर्न थाली। हेत्छाकुप्पालाई फेरि पनि चाक्लुङ धिमाले भेट्न आँटी। यही समय हेत्छाकुप्पाले गोजीबाट अन्डा निकालेर चाक्लुङ धिमापट्टि फुटायो। फुटेको अन्डाबाट सुनकोसी बन्यो। अब हेत्छाकुप्पा सुनकोसी पारी, चाक्लुङ धिमा सुनकोसी वारी भए। पारीबाट हेत्छाकुप्पाले चाक्लुङ धिमालाई जिस्काउन थाल्यो, छोरीको मासु खाने, छोरीको मासु खाने। हेत्छाकुप्पाले यसो भनेपछि चाक्लुङ धिमालाई आफ्नी छोरी श्रीथोङमाको याद आयो। उसले हेत्छाकुप्पालाई जसरी भए पनि खाने विचार गर्यो। रिसको आवेगमा चाक्लुङ धिमा सुनकोसीमा ग्वामलाङ्ग हाम फाली। सुनकोसीले चाक्लुङ धिमालाई बगाएर लग्यो। हेत्छाकुप्पाले बल्ल सञ्चको श्वास फेर्यो। चाक्लुङ धिमालाई बगाएपछि हेत्छाकुप्पालाई वर्षौंदेखि छाडेको आफ्नो घर याद आयो। ऊ बाटो खोज्दै खोज्दै आफ्नो घर गयो। घरमा कोही थिएन। ऊ अब एक्लै रहन थाल्यो। कहिले माछा मार्न खोला जान्थ्यो त कहिले शिकार खेल्न जङ्गल। मारेर ल्याएको शिकार र मारेर ल्याएको माछाहरू ऊ एक्लै खाने गर्थ्यो। एक्लो जीवनमा उसलाई उस्तो भोक तिर्खा लाग्दैनथ्यो। यही मौकामा हेत्छाकुप्पाको दिन बितिरहेथ्यो। एक दिन हेत्छाकुप्पा माछा मार्न जाल लिएर खोला गयो। खोलामा जतिपल्ट जाल हान्दा पनि एउटा चिल्लो ढुङ्गा मात्र पर्थ्यो। जतिपल्ट जाल हान्दा पनि एउटै माछा नपर्नु र उहीँ खाली एउटै ढुङ्गा पर्नुले हेत्छाकुप्पा छक्क पर्यो। जतिपल्ट फ्याँकिदिँदा पनि उही ढुङ्गा परेपछि उसले त्यस ढुङ्गालाई माछा राख्ने फुर्लुङमा राखेर ल्यायो। घरमा ल्याएको त्यो ढुङ्गालाई हेत्छाकुप्पाले चुलाको माथिल्लो भारमा राख्यो। अघिल्लो दिन माछा नपरेकोले भोलिपल्ट धनुकाँड लिएर हेत्छाकुप्पा शिकार खेल्न गयो। जङ्गलमा उसले धेरै शिकार मारेर घर ल्यायो। अचम्मको कुरा, घर ल्याइ पुर्याउँदा घरमा भात भान्सा सबै ठिक पारेर राखेको थियो। हेत्छाकुप्पालाई अचम्म लाग्यो। उसले सम्झ्यो कोही आएर तयार पारिदिएको होला। तर दिनदिनै हेत्छाकुप्पा शिकार खेलेर या त माछा मारेर आउँदा उसको घरधन्दा सबै ठिकठाक हुन्थ्यो। घरमा यस्तो पाएपछि उसले सोध्यो, यसरी मेरो घरमा काम गर्ने को हो? यो कुरा हेत्छाकुप्पाको कोठेबारीमा जङ्गलबाट आएको बाँदर्नी बुढीले सुनी। बाँदर्नीलाई जङ्गलमा फलफुल खोजी खान हम्मे पर्न थालेको थियो। यसैले उसले जुक्ति निकालेर भनी, मैले हजुर। हेत्छाकुप्पालाई अचम्म लाग्यो। उसले बुढी बाँदर्नीलाई घरमा नै बस्ने अनुमति दिए। बाँदर्नी खुसी साथ घर बस्न थाली। हेत्छाकुप्पा सदाझैँ जङ्गल र खोला जान थाल्यो। घरमा बसेकी बाँदर्नीले कोठेबारीमा बसेर घरभित्र कसले काम धन्दा गर्छ भन्ने कुरो चियो गर्न थाली। यसरी चियो गर्दा उसले भारबाट ढुङ्गा खसेको देखी। केही छिनमा त्यो ढुङ्गाबाट उसै उसै राम्री केटी बन्यो। त्यस केटीले घरको सबै धन्दाहरू एकैछिनमा सिद्ध्याई र फेरि उही ढुङ्गा भएको भारमाथि गई। बेलुका हेत्छाकुप्पा घर आएपछि बाँदर्नीले सबै कुरा भनी। पहिले आफूले ढाँटेको कुरामा पनि माफ मागी। अब हेत्छाकुप्पाले बाँदर्नीलाई सोध्यो, उसो भए उपाय बताऊ, अब कसरी उसलाई पक्रने? हेत्छाकुप्पालाई बाँदर्नीले भनी, भोलि तपाईँ शिकार खेल्न गए जस्तो गरी मान्द्रोले बेरिएर परको कुनामा लुक्नुहोस्। म सदा जस्तै कोठेबारीमा जान्छु। त्यही बेला ढुङ्गा खसेर केटी बन्छे र भान्सामा काम गर्न थाल्छे। त्यसै बेला पछाडिबाट पक्रनुहोस्। बाँदर्नी बुढीको सल्लाह हेत्छाकुप्पालाई मन पर्यो। भोलि बिहान शिकार खेल्न गए जस्तो गरी मान्द्रोले बेरिएर कुनामा लुक्यो। बाँदर्नी कोठेबारीमा चर्न गई।
यही मौकामा भारबाट ढुङ्गा झर्यो। केही बेरमै ढुङ्गाबाट केटी बन्यो र केटीले सदाझैँ काम गर्न थाली। यही मौकामा हेत्छाकुप्पाले केटीको कम्बरमा पछाडिबाट पक्रियो। यसरी पक्रदा केटी झस्की र भन्न थाली, छोड्नुहोस् मलाई। हेत्छाकुप्पा केटीलाई हेरेको हेरै भयो। केटी असाध्यै राम्री थिई। उसले केटीलाई छाड्दै छाडेन। केटी एकहोरो भन्दै थिई, छोड्नुहोस् भन्या। केही समयपछि हेत्छाकुप्पाले भन्यो, तिमी को हौ? म रिना हुँ, छोड्नुहोस् भन्या। मेरो कम्मर दुखिरहेछ। तपाईँले जालबाट निकाल्दै फ्याँक्नु भएकोले मेरो सबै जिउ दुख्या दुखै छ। त्यसपछि हेत्छाकुप्पाले प्रेमपूर्वक रिनहुवालाई छोडिदियो। हेत्छाकुप्पाले छोएको हुँदा रिनाहुवा फेरि ढुङ्गा हुन सकिन। यही बेला बाँदर्नी बुढी पनि कोठेबारीबाट आइपुग्यो। हेत्छाकुप्पाले रिनाहुवालाई मन परायो भने रिनाहुवाले पनि हेत्छाकुप्पालाई मन पराई। दुवैले मन पराएको थाहा पाएपछि बाँदर्नीले घरजम गर्ने सल्लाह दियो। यही सल्लाह अनुसार उनीहरू बस्न थाले। रहँदा बस्दा रिनाहुवाले छोरा जन्माई। हेत्छाकुप्पा, रिनाहुवा, छोरा र बाँदर्नी बुढी घरमा भए। यसपछि हेत्छाकुप्पाले अर्को घर बनाउने विचार लियो। हेत्छाकुप्पाले आफू घरको जग बनाउन थाल्यो र रिनाहुवालाई मूलथाम काट्न पठायो। रिनाहुवाले कस्तो खाँबो ल्याउने भनेर सोधिन्। हेत्छाकुप्पाले माछाको पुच्छर जस्तो ल्याउनु भनेर भन्यो। रिनाहुवाले खाँबो ल्याइन्। हेत्छाकुप्पाले घरको जग तयार पारी सिध्यायो। खाँबो राख्ने दुलो खनी सिध्याएपछि रिनाहुवा र हेत्छाकुप्पाले खाँबो दुलोमा राखे। यसरी खाँबो गाड्दा दुलोभित्र पस्दै पसेन। यस्तो किन भयो भनेर हेर्दा दुलोभित्र आफ्नो छोरो पसेर मरिसकेको रहेछ। अब हेत्छाकुप्पा र रिनाहुवालाई पिर पर्यो। उनीहरू अपसगुन किन भयो भन्ने कुराबारे सोच्न बाध्य भयो। अवश्य पनि केही भएर यस्तो भएको हो भन्ठानी उनीहरूले आफ्नो मामासँग सल्लाह गर्न जाने निधो गरे। रिनाहुवाले सल्लाह दिएअनुसार हेत्छाकुप्पा कुखुराको भाले चढेर माउली घर गए। हेत्छाकुप्पा माउली घर पुग्दा सुनकोसीले बगाएको चाक्लुङ धिमा नोकर्नी भएर काम गरिरहेकी रहेछ। चाक्लुङ धिमालाई देख्दा हेत्छाकुप्पा एकपटक त झस्कियो। उसले मामाहरूलाई चाक्लुङ धिमा राक्षसनी भएको कुरा बतायो। मामाहरूले उसलाई खाजा पोको पारी घरबाट निकालिदिए। चाक्लुङ धिमा रुँदै रुँदै घर गई। घर जाने बाटोमा उसलाई भोक लाग्यो। उसले पोकोबाट खाजा निकाली। खाजाबाट एक एक बाघ, भालु, सिंह जस्ता जनावरहरू निस्किएर चाक्लुङ धिमालाई खाइमार्यो। चाक्लुङ धिमाको भुइँमा झरेको रगतबाट भुसुना, लामखुट्टे, उपियाँ, जुका जस्ता किराहरू बने। भनिन्छ यसअगाडि जुका, भुसुना, लामखुट्टे, उपियाँ जस्ता किराहरू थिएनन् रे। राक्षसनीको रगतबाट बनेको हुँदा नै यी किराहरूले मानिसको रगत खान थालेका हुन् भनिन्छ। उता हेत्छाकुप्पाले मामाहरूलाई आफ्नो छोरा मरेको कुरा सुनायो। मामाहरूले विवाहको विधि नपुर्याई छोरा जन्माएको हुँदा यसो भएको हो भने त्यसैले पहिले विधिपूर्वक विवाह गर्नु भनी सल्लाह दिए। मामाहरूले सल्लाह दिँदा मात्र हेत्छाकुप्पालाई आफ्नो विवाह नभएको सम्झना भयो। त्यसपछि उसले फर्किने विचार लियो। फर्कन लाग्दा उसलाई पनि मामाहरूले खाजा लगाइदिए। ऊ खाजा लिएर कुखुराको भाले चढी घर फर्कियो। बाटोमा उसले खाजा खान पोको खोल्यो। हेत्छाकुप्पाले त्यहाँ खाजा पाएनन्। खाजाको ठाउँमा अपार धन सम्पत्ति पायो। ऊ त्यही धन सम्पत्ति लिएर घर फर्कियो। घर फर्किएपछि सबै कुरा रिनाहुवालाई बतायो। रिनाहुवाले पनि आफ्नो विधिपूर्वक विवाह नभएको कुरा सम्झी। त्यसपछि मामाहरूको सल्लाहअनुसार उनीहरूको विवाह हुने भयो। भनिन्छ त्यसै समयदेखि किराँतहरूको विवाहमा माउलीहरूको सरसहयोगको भूमिका हुन थालेको हो रे। हेत्छाकुप्पाले आफ्नो दुई दिदीहरू तायमा र खियामालाई पनि सम्झियो। उनीहरू अवश्य पनि जिउँदै हुनुपर्छ भन्ने लागेर हेत्छाकुप्पाले लोलोवेङमा चारैतिर खबर गर्न पठायो। तर लोलोवेङमाले धेरै दिन बितिसक्दा पनि दिदीहरूको खबर ल्याउन सकेन। त्यसपछि हेत्छाकुप्पाले यो कामको जिम्मा कुखुराको भालेलाई नै दियो। कुखुराको भाले नेवाला कङ्काला डाँडा पुगेर उत्तर र दक्षिण फर्किएर बस्न थाल्यो। हेत्छाकुप्पा छुयुक्पा, हेत्छाकुप्पा छुयुक्पा। उत्तर हिमाल छेउ युच्छुबुङ भएकी तायमाले भालेको स्वर सुनिन्। त्यसैगरी मधेसकी गोवाबुङ भएकी खियामाले पनि भालेको स्वर सुनिन्। भाले एक तमासले हेत्छाकुप्पा छुयुक्पा भन्दै एकहोरो बासिरहेको थियो। भालेको आवाज सुनेपछि युच्छुबुङ भएकी तायमा र गोवाबुङ भएकी खियामा चरा बनेर नेवाला कङ्काला डाँडामा आए। उनीहरू आएको देखेपछि भाले अगाडि अगाडि बास्दै उड्यो चरा बनेका तायमा र खियामा पनि पछि पछि उड्दै पछ्याए। भाले तायमा र खियामा उड्दै उड्दै हेत्छाकुप्पाको घरमा पुगे। आफ्नो भाइ मर्यो भनेर छाडिराखेकोमा उसको विवाह हुने देखेर तायमा र खियामा खुसीले रुन थाले। हेत्छाकुप्पाले दिदीहरू तायमा र खियामालाई बोलाउन गए, तर दिदीहरू आफू चरा बनिसकेकोले भित्र पस्न मानेनन्। माइती हेत्छाकुप्पाले चेलीहरूलाई विशेष सत्कारपूर्वक कटेरा बनाइदियो। भनिन्छ यसै समयदेखि किराँतहरूको विवाहमा छोरी चेलीलाई विशेष सम्मानपूर्वक बाहिर राखिएको रे। हेत्छाकुप्पाको विवाहमा माउलीहरूले सरसल्लाह र धन सम्पत्ति मद्दत गरे। विवाह धुमधामसँग सम्पन्न भयो। विवाहपछि सबै घर गए। तायमा र खियामा पनि माइतीको विवाहपछि कहिले नआउने गरी उडेर आ आफ्नो ठाउँतिर गए। भनिन्छ यसै समयदेखि उनीहरू फेरि कहिले हेत्छाकुप्पाकोमा आएनन्। हेत्छाकुप्पा र रिनावाको जीवन आनन्दपूर्वक बित्यो। उनीहरू धन सम्पत्ति र मान प्रतिष्ठाले भरिपूर्ण भए। भनिन्छ यो पृथ्वीमा हेत्छाकुप्पाले अनन्त समयसम्म प्रतिष्ठापूर्वक शासन गरिरहे रे।